के भएको यहाँ?
लबाट भित्र जानेको भिड पुरै, भित्र जाने मान्छे धेरै।
हजुर,
अब केबल कार थऱ्यो होला नि त, त्यही भएर लबटै लबट।
तपाईँलाई पनि थाहा छैन।
अनि कोही बिच बिचमा छिरेर भन्ने टेन्सन।
ओइ पानी होइन, पानी होइन।
पानी परेर
यो पो लाइभ हाल्नु।
मान्छेहरू ल माइन्ड फ्रेस हुँदो रहेछ कि, टेन्सन हट्दो रहेछ,
एकदम एकदम माइन्ड फ्रेस भइरहेको छ, टेन्सन दूर भएको छ,
टेन्सन दूर भयो।
रमाइरहेका छन् एकदमै। यतिखेर अधार अधार पनि छ, भइसकेको छ।
यहाँ त बन्द भइसक्यो टिकट, हामी पनि फर्किन्छ सबै टिकट धेरै मान्छे, हामी पनि त्यही भएर होइन। त्यहाँ माथि त्यहाँसम्म चाहिँ जान सक्छौँ, फर्किनु पर्छ। हामी नि हिँडेर, यहाँ भिडियो पनि हो, हामी हिँडेर गएको हो। बाइक चाहिँ खै
देउरालीसम्म जान्छ भाइ, देउरालीसम्म जान्छ, तर गाह्रो छ यो पानी पऱ्यो बेला। माथि जानु रातो माटो त्यो गिर्खे गिर्खे त ऊ चोकरहरू छ।
दोस्त यति बेला हामी चाहिँ चन्द्रगिरीमा छौँ। चन्द्रगिरीमा आएर सबैले हिउँ खेलेर रमाइलो गरिरहेका छन्। दसौँ बिसौँ हजार पचासौँ हजारको भिड। एक घन्टाको ए कुन ठाउँबाट? बालाजुबाट। रमाइलो भइरह,
तपाईँहरूको अनुहार त निलो भएछ, धेरै बेर बस्नुभयो है, बस्नु हुँदैन नि।
कतिको रमाइलो भइरह, एकदमै रमाइलो भइरहेको ल दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ सबै रमाइरहेका छन्। देव सर कस्तो लागिरह तपाईँलाई?
एकदम एकदम रमाइलो कुल छ है, तर लास्टै चिसो पनि छ।
त्यहाँबाट भिरमा खस्नु होला, भिरबाट खस्नु होला, भिरबाट खस्ला फेरि तल भिर होला नि, तपाईँहरू तलतिर नजानु होला है, त्यहाँ खस्नु होला। हेलो हेलो, तलतिर नजानु होला, खसेला।
एकदम प्रकृतिसँग मान्छे रमाउन चाहन्छ। प्रकृति छैन त यो जीवन पनि छैन। त्यसैले मान्छे देख्नुभएकै होला, ज्यानको बाजी राखेर यो प्रकृतिसँग रमाउन घुम्न आइरहेको छ यति बेला। हामी पनि त्यसै
के भन्न चाहनुहुन्छ त यति बेला यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई?
यति बेला म सम्पूर्ण भिडियो हेर्ने दर्शकवृन्दलाई के भन्न चाहन्छु भने, जुन एउटा नेपाल प्रकृतिले भरिपूर्ण भएको देश हो, यही माथि यो चन्द्रगिरी काठमाडौँबाट नजिकै रहेको चन्द्रगिरीमा परेको हिउँले गर्दाखेरि जनमानसहरू रमाइरहेका छन्। तर निकै जाडो छ, भए पनि त्यो जाडोलाई भुलेर, त्यो पीडालाई भुलेर यति बेला हामी यो प्रकृतिसँग हिउँसँग रमाइरहेका छौँ। देख्न सक्नुहुनेछ हिउँको डल्लो
माया गाँस्नु भएको छ। ओहो ओहो, यहाँ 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 क्यामेरामा पर्ला तपाईँलाई। स्वर्ग जस्तै लाग्यो, स्वर्ग जस्तै लाग्यो।
चिसो छ, स्वर्ग जस्तै लाग्यो मलाई। फोटो हानिदिनु न।
फोटो पख्नुहोस् है त। हेर कोही भिर गयो, भिर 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 त्यो भिर भिर देऊ न, भिर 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 देऊ न, भिरको पानीको वर्षामा भिरमा।
रमाइरहेको छ दर्शकहरू समय। हामी चाहिँ यसरी।
आएर केही छैन टेरानामा।
प्रकृतिसँग मानिसहरू रमाउनको लागि अब यो समयमा सधैँ यस्तो हुँदैन, तर अब एक समयमा जब हिउँ हुन्छ तब मान्छे हिउँसँग रमाउनको लागि यहाँ रमाइलो गर्नको लागि आइरहेका हुन्छन्।
जिरा
हेर्नुहुन्छ यहाँ
चन्द्रगिरीमा हिउँ हेर्न आउनेको लर्कन हेर्नुहोस्। आज दसौँ हजार व्यक्तिले भिजिट गर्न खोजेको थिए, तर केबल कारको कमीले गर्दा, मान्छेको भिडले गर्दा कोही फर्किसकेका छन्, कोही फर्किन बाँकी। जामै जाम छ, भिडै भिड छ।
जुन दिनभरि लाइन बसिरहेको छ यहाँ बिचबिचमा यतिखेर आएर आफ्ना साथी आफन्तहरू बिचबिचमा छिराइरहेको अवस्था छ। बोल्नु न, बोल्नु न, बोल्नु न। टिकटकमा हालिन्छ होला।
टिकटकमा के छ भने त टिकटकबाट डाउनलोड गरेर स्टोरीमा चाहिँ हाल्नु पर्ला।
सबरको फल मिठो हुन्छ क्या।
केही देखिन्न, के खिच्ने हो र खोइ?
तेरिका।
टोइलेट गएको थिएँ।
मिलाउनु न, फोकस मिलाउनु।